सफलता तपाई कहाँ जुट्नलाई आउन सुरु गर्छ। तपाईको काममा के बिग्रेको छ त्यसलाई कसरी राम्रो बनाउन सक्नुहुन्छ। शब्दहरूमा तागत छ, यो शब्दहरूमा शक्ति, यो सहनशीलले तपाईको भोलि परिचय दिन सक्छ। नमस्कार, म मकेश्वर शाह। तपाई काममा जुट्नुस्, सबै थोक छोड्नुस्, दायाँ बायाँ के भइराखेको छ र कहाँ के भइराखेको छ त्यतातिर ध्यान नदिनुस्। तपाई काममा जुट्नुस्, सफलता तपाई कहाँ जुट्नलाई आउन सुरु गर्छ। किनकि मान्छेले काममा गर्दैन, मान्छे दिनभरि कुरा गर्नमा व्यस्त हुन्छ, अर्काको खोजी नीति गर्नलाई, अर्काको बारेमा कुरा गर्नलाई, अरूले के गर्दैछ, कसरी असफल भयो, त्यस्ता कुराहरू मात्रै खोजी नीति गर्छ। कसरी मान्छेले खुट्टा तान्ने, कसरी लडाउने, कसरी उसलाई अगाडि बढ्न नदिने, कसरी उसलाई रोक्ने, त्यो मात्रै सोचिराखेको हुन्छ। त्यसको साटो यदि सफल म कसरी बन्छु, म कसरी अगाडि बढ्छु, म कसरी आफ्नो जीवनमा उन्नति प्रगति गर्छु र म कसरी अरूलाई सहयोग गर्छु, यस्ता शब्दहरू सोच्यो भने ऊ त हावा जस्तो उड्न थाल्छ र उसको जीवनमा भुइँचालो आउन सक्छ र सफलता त उहाँको कति ठुलो आउँछ त्यो त उसलाई नै थाहा हुन्छ। तर दिनभरि नराम्रो सोचेर काम केही गर्दैन, कुरा मात्रै गर्छ, मुख चलाएर बस्छ, अरूलाई मात्रै हेरेर बसिराखेको हुन्छ, काम गर्नलाई काम गर्न पनि दिँदैन, न आफू गर्छ न अरूलाई दिन्छ। त्यस्ता व्यक्तिहरू के आफ्नो जीवनमा प्रगति गर्छ, के अगाडि बढ्छ, के सफल बन्छ? त्यही भएर तपाई काममा जुट्नुहोस्, काम गर्नुहोस्, कहाँ के भइराखेछ त्यतातिर तपाई आफ्नो दिमाग नचलाउनुहोस्। तपाईको काममा के राम्रो गर्नुपर्छ, तपाईको काममा के बिग्रेको छ त्यसलाई कसरी राम्रो बनाउन सक्नुहुन्छ त्यतातिर ध्यान दिनुहोस्। तपाई यो सोच्नुहोस्, तपाई असफल हुन्छ भनेर मान्छेहरू हेर्नलाई पर्खिराखेको छ। तपाई सफल बन्नुहुन्छ नि, त्यसको देखि मान्छेले पीडा हुन्छ। तर तपाई असफल भयो भने ताली बजाउँछ, पछाडि गाली गर्छ, मैले पहिले भनेको थियो यो काम हुँदैन, यो काम किन गर्यो, त्यस्तो भन्न सक्छ उनीहरू। त्यही भएर इमान्दारीको साथ जसरी मन्दिरमा तपाई प्रवेश गर्नुहुन्छ नि, त्यसरी तपाई काम कहाँ गर्नुहुन्छ, जुन ठाउँमा गर्नुहुन्छ त्यहाँ मन्दिर सम्झेर काममा जानुस् र त्यो घरभित्र छिर्नुस् र इमान्दारीले काम गर्नुस्। तपाईको भोलिको दिनमा तपाई कहाँ धेरै आम्दानी हुन सक्छ। तपाई सोच्नुस्, यो शब्दहरूमा तागत छ, यो शब्दहरूमा शक्ति छ। कसैको बारेमा तपाई नराम्रो नसोच्नुस्, नबोल्नुस्। तपाईको अधिकार होइन कि कसैले गाली गरिदिने। केही तपाईले देख्नु भएकै छैन, केही सुन्नु भएकै छैन, कसैको बारेमा तपाई आरोप लगाइदिनुहुन्छ, यसले गरेन उसले गरेन, नबोल्नुस्। तपाई आफ्नो शान्त भएर तपाईको काम के छ त्यसमा ध्यान दिनुस्। तपाई भोलिको दिनमा नम्बर 1 तपाई बन्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। मेहनत तपाईमा आफै आउन थाल्छ के। तपाई सोच्नुस्, एकछिन शान्त भएर तपाई सोच्नुहुन्छ नि, तपाईको दिमाग चल्न सुरु हुन्छ। को जहिले पनि यदि दिमागमा तपाईको नराम्रो विचार आउँछ भने कसैको प्रति, त्यो व्यक्तिप्रति तपाई सकारात्मक सोच्नुहोस्। चाहे तपाईले जेसुकै भने पनि केही फरक पर्दैन। उसको जति सोच थियो, उसको जति मनबाट जे थियो बोल्यो, तर तपाई के बोल्नुहुन्छ र के सुन्नुहुन्छ यसले तपाईको जीवनमा राम्रो ल्याउन सक्छ, राम्रो बनाउन सक्छ, राम्रो गर्न सक्छ। तपाई सोच्नुहोस्, तपाईको हरेक शब्दहरू अमृत भन्दा महँगो छ। तपाईको शब्दहरू किन्न सक्दैन, तपाईको बोलीहरू किन्न सक्दैन। तपाई सोच्नुहोस् त, किन तपाई राम्रो नबोल्ने त? राम्रो बोल्नुहोस्, अरूको पनि जीवन बन्छ, तपाईको त जीवन बन्दै जान्छ। तपाई सहनशील भएर काममा लाग्नु भएको छ नि, यो सहनशीलले तपाईको भोलि परिचय दिन सक्छ। तपाईले सोच्नुहोस् एकछिन, राम भगवान जित्नुको कारण के छ? उहाँ चरित्रवान थियो के। चरित्रवान भएको व्यक्ति जहिले पनि जित्छ, जहिले पनि अगाडि बढ्छ। तपाईले देख्नुभएछ राम भगवानमा कुनै खोट छ? सीधा फोकस आफ्नो काममा छ। के समस्या थियो त्यसलाई समाधान गर्नमा जुटिराखेको थियो। तपाई सोच्नुस् शान्त भएर, तपाई चरित्रवान हुनुहुन्छ भने तपाई जित्न सक्नुहुन्छ, तपाई सफल बन्न सक्नुहुन्छ। खुसी तपाईमा आफै आउन थाल्छ, सफलता तपाई कहाँ आउन सुरु हुन्छ। राम्रोसँग काम गर्नुस्, अगाडि बढ्नुस्, घर परिवारलाई खुसी राख्नुस्, तपाई स्वस्थ रहनुस्। धन्यवाद।